तारिकहरू एकदम दुःख लाग्यो, मगर अबको दुईवटा म्याच कन्टिन्यू जिताउनु पर्नेछ हामीलाई। हामी एकदम मेहनत गर्नेछौँ, खेलाडीहरूले पनि मेहनत गर्नेछ, हाम्रो फुल सपोर्ट हुनेछ नेपालीप्रति।
क्रिकेटप्रति यति धेरै प्रेम छ, माया छ है।
एकदम क्रेजी क्रेजी। रन रेटको आधारमा जान पनि सक्छ, सुपर एटमा पुग्ने चान्स अझै पनि छ।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिराख्नु भएको छ। यति बेला हामी भारतको मुम्बईमा छौँ र गोवाबाट मुम्बई आएका थियौँ हामी क्रिकेट म्याच हेर्नको लागि। र अब फेरि पनि क्रिकेट म्याच हुँदैछ, 15 तारिक र 17 तारिक म्याच हुँदैछ। र हामीरो साथमा एकजना नेपालीको सपोर्टर नेपाली सर आइसक्नु भएको छ। उहाँ 15 तारिकको लागि चाहिँ उहाँ चाहिँ दिल्लीबाट आउनुभएको छ भन्ने खबर हामीलाई प्राप्त भएको छ। को नाम?
मेरो नाम शीतल पौडेल, दिल्लीदेखि आएको।
कहाँबाट आउनु भएको हजुर? दिल्लीबाट के को लागि आउनुभयो?
पर्सिको वेस्ट इन्डिजसँगको म्याच छ नेपालको, त्यसैको लागि आएको।
म्याचको लागि चाहिँ दिल्लीबाट आउनुभयो हजुर?
हजुर, फ्लाइटमा आएको, भर्खरै आएको।
फ्लाइटमा आउनुभयो।
हजुर।
क्रिकेटप्रति यति धेरै प्रेम छ, माया छ है।
एकदम क्रेजी क्रेजी।
12 तारिकको क्रिकेट हेर्नुभयो?
12 तारिकहरू एकदम दुःख लाग्यो, मगर अबको दुईवटा म्याच कन्टिन्यू जिताउनु पर्नेछ हामीलाई। रन रेटको आधारमा जान पनि सक्छ, सुपर एटमा पुग्ने चान्स अझै पनि छ। वेस्ट इन्डिज र स्कटल्यान्डलाई हाम्रो जो म्याच छ हामी सपोर्ट गरेर जिताउनु छ नेपाललाई।
त्यही भएर चाहिँ पक्कै पनि म्याच जिताउनको लागि चाहिँ दिल्लीबाट आउनुभएको छ हजुर है।
हजुर।
15 तारिकको लागि के भन्न चाहनुहुन्छ?
15 तारिकको लागि हामी एकदम मेहनत गर्नेछौँ, खेलाडीहरूले पनि मेहनत गर्नेछ, हाम्रो फुल सपोर्ट हुनेछ नेपालीप्रति र नेपालीले वेस्ट इन्डिजलाई एकदम हराउनेछ। पहिला पनि ग्रुप एलाई हराएको थियो।